दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः विशेष गरी देशमा राजनीतिक उथलपुथल छ। त्यसमाथि रवि लामिछाने जस्ता हस्तीहरूलाई दर्शक महानुभावहरू पल्ट्याउनको लागि भ्रष्टाचारीहरूले निकै ठुलो जोडबल गरिरहेका छन्। यता देशको बारेमा पनि दर्शक महानुभावहरू भारतीय विस्तारवादहरूले लुटपाट मचाइराखेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। तर देशका नेताहरूलाई कुर्सीको माया मात्रै छ। देशमा कालापानी, लिपुलेक जस्ता भूभागहरू भारतीय विस्तारवादहरूले चोरिराखेको छ। तर यता रवि लामिछानेलाई कसरी सल्ट्याउने, कसरी भन्ने मात्रैमा ध्यान अहिलेका सत्तारूढ दलका नेताहरूको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भारतसँग सीमा विवाद पुनः उत्पन्न भएपछि नेपालमा भइरहेको भारत विरोधी प्रदर्शनका बीच नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव नयाँ दिल्ली गएका छन्। नेपालमा उत्पन्न पछिल्लो राजनीतिक घटनाक्रमको रिपोर्टिङका लागि भारतीय राजदूत नवीन श्रीवास्तव शनिबार बिहान एयर इन्डियाको उडानमा नयाँ दिल्ली गएका हुन्। काठमाडौँ स्थित भारतीय दूतावास स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको तयारी स्वरूप राजदूत श्रीवास्तव दिल्ली गए पनि उनलाई नेपालमा भइरहेको पछिल्लो घटनाक्रमका विषय रिपोर्टिङका लागि बोलाइएको हो। प्रधानमन्त्री ओली आगामी शनिबार चीन र भदौ 31 गते भारत जाने तयारी भइरहँदा सीमा विवादका विषयमा सांसद र सडकमा चर्को विरोध र प्रदर्शन भइरहेको छ। भारत र चीनले नेपालको भूमि लिपुलेक पासबाट व्यापार पुनः सुरु गर्ने सहमति विरुद्ध राजनीतिक दल र दर्शक महानुभावहरू नागरिक समाज यस विषयमा एकमत देखिएका छन्। लिपुलेक पासबाट व्यापार पुनः सुरु गर्ने भारत र चीनको सहमतिप्रति असहमति जनाउँदै नेपालले दुवै देशलाई कूटनीतिक नोट पनि पठाएको छ। यसबीच भारत जानु अघि प्रधानमन्त्री ओली चीनको भ्रमण गर्दैछन्। तर दर्शक महानुभावहरू, देशमा यस्तो स्थिति छ, नेपाली नेताहरूले चुइक्क बोलेका छैनन् भन्ने आवाजहरू पनि उठेको छ। यसबारे के भन्नुहुन्छ? तर नेपालका सत्तारूढ दलका नेताहरूलाई रवि लामिछानेलाई खुइलाउने र 84मा फेरि हाली मुहाली गर्ने कसरी गर्ने भन्ने पनि दर्शक महानुभावहरू दिमागमा त्यही बसेको भनेर आरोप लागेको छ। यता लिपुलेक विवादबारे नेपाल र भारतले समाधान गरून्, चीनले सम्मान गर्छ भन्दै चिनिया दर्शक महानुभावहरू विशेषज्ञले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दिनानुदिन रवि लामिछानेमाथि खनिने नेताहरूमाथि पनि तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी राजनीतिमा आउँदा गणतन्त्रका लागि खतरा भनेपछि शङ्कर पोखरेल विरुद्ध भीम रावलले कडा टिप्पणी दिएका छन्। झोले नेताको भनाई भन्दै गाली गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किँदा गणतन्त्रकै लागि खतरा हुने दावी गरिएपछि उनकै पार्टीका निष्कासित नेता भीम रावलले कटाक्ष गरेका हुन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले शनिबार दाङमा आयोजित पत्रकार सम्मेलनमा भनेका थिए, पूर्व राष्ट्रपति संविधानको संरक्षक हो, सेनाको परमाधिपति हो, भइसकेको व्यक्ति हो। महासचिव पोखरेलले भने उहाँ सक्रिय राजनीतिमा फर्किँदा गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्दछ। यस्तो गल्ती पार्टीले गर्नु हुँदैन। यस विरुद्ध भीम रावलले सामाजिक सञ्जालमा लेखेका छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा, तर गणतन्त्र संवैधानिक प्रणालीको विरुद्धमा सक्रिय नेतासँग चुनाव र सरकारमा गठबन्धन गर्नु गणतन्त्र बलियो बनाउने काम रे। साथै काङ्ग्रेस सभापति देउवाका गल्ती निजका नभई वर्तमान व्यवस्थाका हुने रे, झोले नेताको भनाइ भनेर दर्शक महानुभावहरू शङ्कर पोखरेललाई झोले नेता भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली तथा पार्टीको ज्यादा आलोचना गरेकै कारण भीम रावललाई 2081 पुस 10 गते साधारण सदस्य समेत नरहने गरी एमालेबाट निकालिएको थियो। त्यसयता उनी झन एमालेप्रति आक्रामक बनेका छन्। एमालेबाट निकालिएपछि भीम रावलले मातृभूमि जागरण अभियान घोषणा गरे पनि यसलाई सक्रिय बनाउन सकिरहेका छैनन्। एकपटक अध्यक्ष केपी शर्मा ओलीले नै म झोले हो अभियान सञ्चालन गरे यता भीम रावलले नेकपा एमालेका नेतालाई उनीहरूकै भाषामा झोले भन्ने गरेका हुन्। दर्शक महानुभावहरू, यति बेला प्रचण्ड, देउवा र केपी शर्मा ओलीका दुःखका दिन चलिरहेका छन्।
35-40 वर्षसम्म यो देश हाँकेका यी कम्युनिस्ट तथा यी नेताहरूले देशलाई बर्बादी पारेको भन्दै अब आफ्नै नेताहरू पनि यिनीहरूका विरुद्धमा जान लागेका छन्। नेपाली जनताहरू त आक्रोशित हुँदै आएका छन्। यसैबीच दर्शक महानुभावहरू, देउबाको उत्तराधिकारी यति बेला खोजी भइराखेको छ। तर उता केपी शर्मा ओलीले आफू बाँचुन्जेल नेकपा एमाले हाँक्ने, अझै 25 वर्ष कसैले अध्यक्ष नआँटे हुन्छ, नआके हुन्छ, म हुँदै म छँदाछँदै भनेर अभिव्यक्ति दिएपछि दर्शक महानुभावहरू, उनी विरुद्ध केही नेताहरू बोल्न सकेका छैनन्, तर विद्यादेवी भण्डारी हाबी भएकी छन्। यता विधान त हिँडेको भए यति बेला जिल्ला अधिवेशनको चटारोमा हुन्थ्यो सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र। विधान त आउँदो मङ्सिरभित्र काङ्ग्रेसको केन्द्रीय समितिको 4 वर्ष कार्यकाल सकिँदैछ, तर काङ्ग्रेसको 15औं महाधिवेशन अझै अनिश्चित छ। नेतृत्व विरुद्ध नियन्त्रण बाहिरको परिस्थितिमा थप 1 वर्ष कार्यकाल थप्न सकिने प्रावधान प्रयोग गर्न खोजिँदैछ। त्यसो त समयमै अधिवेशन नगरी असाधारण परिस्थिति कुर्ने नेपाली काङ्ग्रेसको पुरानै रोग हो। त्यो 14औं महाधिवेशन असाधारण परिस्थिति प्रावधान प्रयोग गरी 1 वर्ष कार्यकाल थपेको थियो। क्रियाशील सदस्यता नवीकरणका लागि असोज मसान्तसम्मको समय तोकिएको छ। त्यसपछि नयाँ क्रियाशील सदस्यता खोल्ने भनिएको छ, जसले महाधिवेशनको मिति र तालिका अन्यलमा परेको छ। तर 15औं महाधिवेशनमा सभापति बन्ने आकांक्षीहरूको भने लर्को लागिसकेको छ। 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजय बेहोरेका डाक्टर शेखर कोइरालाले सभापतिको उम्मेद्वार घोषणा गरिसकेका छन्। उनी निर्वाचित सांसद हुन्, तर उनी सांसदमा काम कम, जिल्ला जिल्लामा बढी उपस्थित देखाउँदैछन्। सभापतिकै उम्मेद्वार बन्न सरकारी निर्णयदेखि प्रस्तावित विधेयकसम्म उनी जिल्लातिरै टिप्पणी गर्दछन्, सांसदमा होइन। त्यसो हुनुमा उनको प्राथमिकतामा 15औं महाधिवेशन पर्नु हो। डाक्टर शेखर कोइरालाकै समूहबाट महामन्त्रीमा निर्वाचित गगन कुमार थापा पनि 15औं महाधिवेशनकै तयारीमा देश दौडा गरिसकेका छन्। यद्यपि उनले आफूलाई सभापतिको उम्मेद्वार भएको सार्वजनिक घोषणा गरेका छैनन्, तर आफ्नो कोर टिम मार्फत सभापतिको उम्मेद्वार थापा नै रहेको सार्वजनिक गराएका छन्। थापा आफ्नो पक्षमा देशभर माहौल बनेपछि उम्मेदवारी घोषणा गर्ने गृहकार्यमा छन् भने उनले व्यक्तित्व ब्रान्डिङको माहौल बनाउँदै गएका छन्। दर्शक महानुभावहरू, यसै पनि यता अब केपी शर्मा ओली विरुद्ध विद्यादेवी भण्डारी लगायत ईश्वर पोखरेल जस्ता नेताहरू, यता नेकपा माओवादी केन्द्रमा जनार्दन शर्मा, यता नेपाली काङ्ग्रेसमा दर्जनौं आकांक्षी समेत रहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने लिपुलेक विवाद नेपाल र भारतले समाधान गरून् भन्दै चीनले सम्मान गर्ने बताएको छ। दर्शक महानुभावहरू, चीनको छेङदु स्थित सिचुवान युनिभर्सिटी अन्तर्गत सेन्टर फर नेपाल स्टडिजका उपनिर्देशक गाओ लियाङ भर्खरै काठमाडौँ आएका बेला दर्शक महानुभावहरू उनीसँग विस्तारमा संवाद गरिएको थियो, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण, भारत भ्रमण अनि दुई देशसँग पछिल्ला विवाद आदि विषयमा समेटिएका छन्। 15 वर्ष यता नेपाली समाजलाई अध्ययन गरिरहेका प्राध्यापक Gao Institute of South Asia Studies अन्तर्गतको नेपाल अध्ययन केन्द्रमा अध्यापन तथा अनुसन्धान गर्दछन्। उनीसँग दर्शक महानुभावहरू अन्तर्वार्ता लिएकोमा लिपुलेक विवाद नेपाल र भारतले समाधान गरून्, चीनले सम्मान गर्छ उनले बताएका।